आज तपाईहरुको बीचमा मैले पहिलो कोरिन्थी 16 अध्यायको 13 पदबाट परमेश्वरको वचन लिएर आएको छु। यहाँ यस्तो लेखिएको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन। आमेन।
आमेन।
विश्वासमा बलियो बन्नुपर्छ भन्ने चाहिँ आजको वचनको शीर्षक हो। विश्वासमा बलियो बन्नुपर्छ। हामी मान्छेहरू हौँ। हामी मान्छे कस्तो हुन्छ भन्दाखेरि खुसी अनि दुःख दुई खालको हुन्छ हाम्रो मन। कहिले खुसी हुन्छ, कहिले दुखी हुन्छ। अनि खुसी भयो भने धेरै कुराहरू हामीलाई अभिव्यक्त गर्न मन लाग्छ, धेरै कुराहरू भन्न मन लाग्छ, बोल्न मन लाग्छ। अनि दुखी भयो भने कोहीसँग नबोलौँ नबोलौँ जस्तो लाग्छ, हैन? तर परमेश्वरमा हामी आउनु भनेको चाहिँ सधैँभरि खुसी हुनलाई, दुखी हुनलाई होइन। हिजो संसारमा हामीसँग दुःख थियो, पीडा थियो, समस्या थियो, हैन? त्यसकारणले उहाँले के भन्नुभयो? ए थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर येशूले बोलाउनु भयो। अनि हामी चाहिँ त्यो विश्राम पाउनको निम्ति येशूमा आएका हौँ, त्यो बोलावटबाट हरेक मानिसले। तर हामी के हुन्छौँ? कहिलेकाहीँ बोलावटलाई बिर्सिन्छौँ, त्यो बोलावटलाई बिर्सिन्छौँ अनि हामी आफ्नो स्वरमा लाग्छौँ। किन? हामी चाहिँ विश्वासमा कमजोर हुन्छौँ। त्यसकारणले आजको वचन चाहिँ के हो भने विश्वासमा बलियो बन्नुपर्छ। अनि कस्तो त विश्वासमा बलियो? शरीरमा पनि बलियो भयो भने जे गर्न नै आँट आउँछ, होइन? तर शरीर कमजोर भयो भने केही गर्ने आँट आउँदैन। मान्छे लथ्राक लुथ्रुक गल्छ। तर शरीर बलियो छ, मजबुत छ, दरिलो छ भने के हुन्छ? जे पनि गर्छु भन्ने आँट आउँछ। तर त्यही शरीर कमजोर भयो भने म केही पनि गर्न सक्दिनँ भन्ने हुन्छ। त्यसले विश्वासमा के हुनुपर्छ? हामी बलियो हुनुपर्छ। अब विश्वासमा कसरी बलियो हुने? शरीर बलियो बनाउन निम्ति हामीले के गर्नुपर्छ? सन्तुलित भोजन खानु पर्यो, काम गर्नु पर्यो। भोजन मात्रै खाएर हुँदैन। शरीर बलियो बनाउन निम्ति काम गरेन भने खाएर मात्रै बलियो हुँदैन, है। एकदम ठिक टाइममा, हैन, ठिक मात्रामा मिलाएर खानुहोस्, तर काम गर्नु भएन भने त्यो शरीर बलियो हुँदैन। शरीर बलियो बनाउन निम्ति काम पनि गर्नै पर्छ है। हात खुट्टाहरू चलाउनुपर्छ, हिँड्नुपर्छ, पसिना बगाउनुपर्छ, केही न केही गर्नुपर्छ। नभए ठिक खाने कुराहरूले मात्रै हामी बलियो हुँदैन। बलियो त हुन्छौँ, तर कस्तो बलियो? मोटो बलियो मात्रै हुन्छ। एउटा क्या मोटो भयो भने हामी के भन्छ, ओहो कस्तो बलियो भएछ भन्छ हामी, होइन? तर एउटा यो गाग्रीको पानी त्यहाँ बाहिरसम्म लानुहोस् त, अथवा यो टेबललाई यसो त्यहाँ सारौँ त भन्न सक्दैन। ज्यान त छ नि ठुलो, भने त्यो चाहिँ मोटाएको मात्रै हो, बलियो भएको होइन। काम गर्ने मान्छेले, होइन, सन्तुलित भोजन खाने मान्छे ऊ मोटो छैन, पातलै छ, तर पनि यो पुलपिटलाई त सार्नु पर्यो भने के भन्छ? अलिकति जान त तपाईँ भन्छ, झुरुक्क उचालेर ठ्याक्कै सारिदिइहाल्छ। हेर्दाखेरि पत्याउँदैन, तर त्यो चाहिँ के हो? बलियो। अनि विश्वास चाहिँ कसरी बलियो हुन्छ त त्यसो भए? हो, अब हामीले विश्वासमा बलियो हुनुपर्छ भन्ने कुरा वचनमा हेऱ्यौँ। पहिलो कोरिन्थी 16 अध्यायको 13 के भनेको रहेछ? सतर्क हो। सतर्क भनेको कस्तो? सतर्क भनेको चाहिँ होसियारी रहनुपर्छ, है। सतर्क भन्दाखेरि हामी कस्तो हुन्छ? एकदम चाहिँ पोजिसनमा हामी बस्छौँ। सतर्क रहने भनेको चाहिँ होसियारी रहने, लापरवाही नजिउने। धेरै मान्छेले के गर्छन्? लापरवाही जिएका हुन्छन्। लापरवाही जिउँदाखेरि चाहिँ त्यहाँ समस्या हुन्छ, है। सतर्क रहने अनि विश्वासमा दृढ भइरहने।
दृढ भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै उत्कट इच्छा राख्ने। दृढ भनेको एकदम मजबुत ढङ्गले, दृढ भनेको एकदम बलियो ढङ्गले विश्वासमा अडिग रहने। जब विश्वासमा तपाईँ अडिग रहनुहुन्छ, अडानमा बस्नुहुन्छ, विश्वासमा कहिल्यै पनि कमजोर नहुनु भनेको, अडिग भनेको। तर आज धेरै मान्छेहरू विश्वासमा ढलपल छन्, बुझ्नुभयो नि? विश्वासमा ढलपल छन्, कमजोर छन्। भने जस्तो भयो भने चाहिँ यो ठिकै रहेछ, अलिक भने जस्तो भएन भने चाहिँ के हो के हो। त्यस कारणले यसलाई भन्छ विश्वासमा दृढ भइरह, साहसिलो र सामर्थ्य बन। साहसिलो हुनु पर्यो कि विश्वासी हिम्मत हार्नु हुँदैन। हामीलाई धेरै पटक के हुन्छ, बल आउँदैन, हिम्मत आउँदैन, जोस आउँदैन, जाँगर आउँदैन, निराशा भइरहेको हुन्छ। अनि विश्वासी भयो भने, निराशा भयो भने विश्वासमा त्यो कमजोर भयो कि। साहसिलो बन्नुपर्छ, चाहे तपाईँसँग होस् या नहोस्। अनि हामी भजन गाउँदैनौँ, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सफलता नहोस् है, तर पनि मैले निश्चय गरेको छु येशूमा जिउन। यो चाहिँ एकदम कस्तो खालको त भन्दाखेरि दृढ विश्वास भयो। तपाईँलाई शरीरमा कमजोरी छ तर आत्मामा कमजोर बनाउनु हुँदैन। मान्छेलाई रोग लाग्छ, मान्छेसँग चाहिँ हामीले शत्रु लिएर हिँडेका हुन्छौँ क्या, हामीसँग शत्रु लिएर हिँडेका हुन्छ। एउटा सानो घटना म भन्छु। एकजना मान्छे गाडीमा कन्डक्टर काम गर्दो रहेछ। कन्डक्टर भन्ने थाहा छ नि होइन, कन्ट्याक्टर भन्छौँ हामी होइन। कन्ट्याक्टर आयो भने त भने चाहिँ पैसा उठाउने मान्छे कन्डक्टर भनिन्छ। उसले चाहिँ पैसा कलेक्सन गर्दै आउँछ, टिकट चेक गर्दै आउँछ। अनि चेक गर्दै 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 आयो, ठ्याक्कै पछाडि आएपछि चाहिँ निकै हट्टाकट्टा मोटो मान्छे, बलियो मान्छे यसो हेर्दा पनि। अनि उसलाई पनि माग्यो उसले, खै तपाईँको टिकट दिनुहोस्। उसले के भन्यो, अँ म टिकट काट्दिनँ। उसले टिकट लिनुहोस् भन्दै थियो होइन, पैसा दिनुहोस् भनेको थियो, टिकट दिएपछि पैसा लिनुहोस्। र उसले के भन्यो, अँ म लिन्न। अथवा मान्छेलाई यस्तो लाग्यो कि त्यहाँबाट थप बोल्न उसले चाहेन, किनभने हेर्दै डर लाग्दो छ है। अब बडो उसलाई भएन भने ठिकै छ भन्नु, उसले केही भनेन। त्यहाँबाट फेरि भोलिपल्ट गयो, भोलिपल्ट टिकट अरूलाई दिँदै गयो, पैसा उठाउँदै उठाउँदै गयो, त्यस ठाउँमा गयो, के गर्नु अब आज त दिन्छ होला हिजो केही भएर दिएन होला टिकट, अह म टिकट लिन्न। त्यहाँदेखि चाहिँ उसलाई के लाग्न थाल्यो, यसो हेर्छ आफूलाई ख्याउटे दुब्लो होइन, अलिक कमजोर जस्तो लाग्यो। त्यहाँबाट भोलिपल्ट उसले गुरुलाई गएर भन्छ, गुरुजी अब मलाई भोलि दिनको 2 घन्टा टाइम चाहिँ दिनुहोस् है भन्छ। किन भन्दाखेरि होइन मेरो घरमा काम छ भन्छ। त्यहाँदेखि जान्छ अनि त्यो मोटो मान्छे बलियो मान्छेलाई सम्झिँदै ऊ चाहिँ पुरा जिममा जान्छ, बडी बनाउन थाल्छ है, त्यो मसलहरू यत्रो यत्रो उसले फुलाउन थाल्छ। अब चाहिँ त्यसले दिएन भने म त्यसलाई एकचोटि दिएँ भने ढाल्छु भनेर ऊ चाहिँ पुरा तयारी हुन्छ अनि जान्छ। फेरि त्यो मान्छे ठिक्क त्यही टाइममा आउँछ, सधैँ त्यही बाटो जान्छ, त्यही गाडीमा उसले चाहिँ गाडी पर्खिँदो रहेछ, त्यही गाडीबाट चाहिँ उसले जाँदो रहेछ। फेरि चट्ट आज चाहिँ म त्यसलाई दिएन भने भनेर ऊ पनि पुरा है सेन्डो गन्जी मात्रै लाएर चाहिँ पुरा बनाउँदै गएछ। टिकट लिनुहोस् भन्छ, म लिन्न भनेको तिमीलाई। त्यहाँबाट उसलाई पनि जवाब चढेछ, किन लिन्न, तपाईँ को हो? म सरकारले छोडिदिएको मान्छे भनेपछि खतरा खुत्रुक गर्दैछ है, खतरा खुत्रुक गर्दैछ, सरकारले नै छोडिदिएको मान्छे रहेछ। तर किन लिनुहुन्न भन्ने प्रश्न, किन भन्ने प्रश्न चाहिँ उसले पहिला गरेन। त्यस कारण त्यो मान्छे बिच बिचसम्म के भयो, बिच बिच त्यत्रो दिनसम्म चाहिँ उसलाई के भयो, शत्रु चाहिँ ऊ आफूभित्र रहेछ। किन लिनुहुन्न भनेर पहिला सोध्न आँट गरेको थियो भने सायद म सरकारले छुट गरेको मान्छे हो, सरकारले मलाई सुविधा दिएको मान्छे हो, सहुलियत दिएको मान्छे हो, मैले भन्ने कुरा त पहिला नै त्यहाँ कुरा सकिन्थ्यो नि। तर उसको बिचमा त्यत्रो दिन हेर्नु, कति महिना दिन लाएर बढी बनायो होइन।
भरे त्यो चाहिँ नि बडी बनाएको केही कामै लागेन क्या। किन रहेछ? त्यो त सरकारले छुट दिएको मान्छे रहेछ। कुरा बुझ्नुभयो? कहिलेकाहीँ हामीले के गर्छौँ, शत्रु हामीसँगै बोकेर हिँडिरहेका हुन्छौँ, जुन शत्रु हामीले देखिरहेका हुँदैनौँ। त्यो शत्रुलाई के थियो? त्यहाँ आत्मविश्वास उसमा थिएन, भन्नुभयो नि, आत्मविश्वास थिएन। धेरै पटक विश्वासीहरूले त्यस्तै प्रकारको शत्रु बोकेर हिँडिरहेको हुन्छ। किन यस्तो भयो भने हामी प्रश्न गर्दैनौँ। तपाईँको जीवनमा किन यस्तो भयो हामी प्रश्न गर्दैनौँ, तर भएन भन्ने मात्रै हामी प्रश्न गर्छौँ, होइन? भएन, मेरो जीवनमा केही पनि भएन, किन भएन भन्ने खोज्ने हामी कारण खोज्दैनौँ। जसरी त्यो एउटा कन्डक्टरले किन लिनुहुन्न भन्ने प्रश्न गर्न नसकेर उसले चाहिँ के गरौँ, किन भन्यो भने त मोबाइलले सिद्ध्याउँछ भएर पछि पुरा बलियो भएर चाहिँ आयो। हेर्नुहोस्, विश्वासमा जहिले पनि के हुनुपर्छ, हामी साहसिलो बन्नुपर्छ अनि सामर्थ्य बन्नुपर्छ। र आजको वचनबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि क्रिस्चियन जीवन केवल आरम्भ गर्नु मात्र होइन। क्रिस्चियन जीवन भनेको चाहिँ अब हामी विश्वास गऱ्यौँ, अब यतिमै हाम्रो जीवन चाहिँ अब सुरुवात भयो भन्नु मात्र होइन। विश्वासमा निरन्तर बढ्दै जानुपर्छ, बुझ्नुभयो? विश्वासमा निरन्तर बलियो बन्दै जानु हो। अनि परिस्थितिलाई हेरेर होइन, किनभने परिस्थिति जस्तो सुकै भए पनि प्रभुमा अडिग रहनु नै साँचो विश्वास हो। यही हो बलियो विश्वास भनेको। परिस्थिति हेरेर चाहिँ होइन है, म अलिकति पैसा आज मसँग कम छ, भोलि म ट्याक्क पैसा कमाउँछु अनि त्यहाँबाट चाहिँ आनन्दले सेवा गर्छु। धेरैको हाम्रो विश्वास चाहिँ त्यहाँ हुन्छ, बुझ्नुभयो? आज मसँग एउटा गाडी छैन, गाडी भएपछि म यस्तो गरेर प्रभुको सेवा गर्छु कि एक दिन पनि म छुटाउँदिनँ, जहाँ भने नि म पुग्छु। हाम्रो विश्वास चाहिँ है। मसँग घर छैन, घर भएपछि चाहिँ म यस्तो घरमा सङ्गति राख्छु, तर आज घर छैन, बुझ्नुभयो नि? घर, गाडी, पैसा, बुझ्नुभयो? त्यसमाथि हामीले विश्वास गर्छौँ भने त्यो चाहिँ रङ हो, त्यो गलत हो, त्यो विश्वास हाम्रो ठिक विश्वास होइन, त्यो हामीले गलत सोचिरहेका छौँ। किनभने होला गाडीले अलिकति हामीलाई छिटो पुर्याउला, पैसाले भनेको कुरा अलिकति देला, सजिलो बनाउला, घर हुँदा अलिकति आनन्द आउला थोरै, तर यदि विश्वास छैन भने, विश्वास कमजोर छ भने गाडी भए पनि, पैसा भए पनि, घर भए पनि विश्वासमा हामी बलियो बन्न सक्दैनौँ। त्यस कारणले हामीले के रहेछ, परिस्थिति जस्तो सुकै होस्, परिस्थिति जस्तो सुकै होस्, प्रभुमा अडिग रहनु नै साँचो विश्वास। तपाईँलाई लाग्छ पास्टरलाई त केही अभाव छैन, हैन, सबै कुरा जुटाइहाल्नु भएको छ, गरिहाल्नु भएको छ, अनि उहाँ त आनन्दले बस्नुहुन्छ। कतिजना त्यस्तो नि भन्नुहुन्छ क्या, पास्टरलाई त के अभाव छ र, होइन, उहाँले सबै पुगिसकिआएकै छ, त्यस कारणले उहाँ त आनन्द सेवा गर्नुहुन्छ नि, हामीलाई पो अभाव छ त, हामी त्यस्तो देख्छौँ। तर तपाईँ मेरो ठाउँमा बसेर उभिनुपर्छ। त्यस कारणले मैले बेला बेला मेरो गवाही तपाईँहरूलाई भन्छु, विश्वासको हिँडाइमा, विश्वासको जियाइमा, होइन, कहाँ मसँग सबै थोक छ र, तर छैन भने पनि म छ जस्तो छु। किन? मेरो विश्वास चाहिँ परमेश्वरमा छ। एउटा गीत छ नि, होइन, के भन्छ, गोजीमा दाम छैन कान्छा कान्छी, गोजीमा दाम छैन, अनि के दाम नहुने मान्छेको केही पनि काम छैन भन्छ। त्यो गीतले त झन् मान्छेलाई के भन्छ भने साँच्चै दामै कमाउनु पर्ने रहेछ, होइन? साँच्चै हो त हाम्रो विश्वास? गोजीमा दाम भयो भने चाहिँ सबै हुन्छ, दाम भएन भने चाहिँ केही पनि काम छैन भने जस्तो हो त? होइन है। संसारका कतिवटा गीत त्यस कारण मैले भन्छु संसारका गीतहरू नसुन्नु है भन्छु, किनभने त्यसले चाहिँ हाम्रो दिमागै अर्कोतिर पुर्याइदिन्छ, होइन? चाहे दागको गोठमा हामी त्यो चाहिँ के त्यो दाम के अरे गोजीमा दाम छैन भन्ने गीत सुन्ने साटो चाहिँ हामी चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सफलता नहोस्, तर पनि म निश्चय गरेर येशूमा जिउँछु भन्नेको हाम्रो विश्वास हो त बलियो विश्वास। अनि गोजीमा दाम छैन, कान्छी गोजीमा दाम छैन भन्दै हिँड्यो भने के हुन्छ? हाम्रो विश्वास चाहिँ कमजोर हुन्छ। बुझ्नुभयो? हामीले विश्वासलाई बलियो बनाउनको निम्ति विश्वास कमजोर भयो भने के हुन्छ? डर हुन्छ। अब हामीलाई किन डर लाग्छ? घरमा सुत्दा डर लाग्छ, बाटो हिँड्दा डर लाग्छ, बस्दाखेरि डर लाग्छ, है। अहिले तपाईँलाई कतिजना मान्छे भित्र भित्र ढो ढो भइरहेछ, मान्छे किन डराउँछ? अस्ति नै मैले भनेको थिएँ नि, मानव सुरक्षाका 7वटा कुराहरू भनेको थिएँ, त्यो बिर्सिनु भयो होला। मानव सुरक्षाका 7वटा कुराहरू हुन्छन् भनेको थिएँ, त्यो थाहा छ अहिले? खाद्य सुरक्षा, स्वास्थ्य सुरक्षा, राजनीतिक सुरक्षा, पर्यावरणीय वातावरणीय सुरक्षा, व्यक्तिगत सुरक्षा, अनि अरू के के भनेको थिएँ मैले? जम्मा 7वटा सुरक्षाको विषयमा भनेको थिएँ। अनि त्यति भयो भने चाहिँ मान्छे के हुन्छ अरे? अलिकति ढुक्क हुन्छ, होइन भने मान्छे डराउँछ भनेको थिएँ। तर ती सबै मानव सुरक्षा हुँदाखेरि पनि मान्छे डराउँछ। किन डराउँछ? जो मान्छे विश्वासमा कमजोर छ उसलाई डर लाग्छ। बुझ्दै हुन्छ नि? विश्वासमा तपाईँ बलियो बन्दै जानु हो भने डर लाग्दैन, तर विश्वासमा कमजोर भयो भने डर लाग्छ। तपाईँलाई डर लाग्छ भने चाहिँ तपाईँ के हो? विश्वासमा कमजोर हुनुहुन्छ है। अनि विश्वासमा कमजोर भयो भने शङ्का लाग्छ धेरै, यसो पो होला कि त्यस्तो भयो होला, यहाँबाट यसो होला त्यसो होला। शङ्का पनि के हो? विश्वासमा कमजोर भयो भने शङ्का लाग्छ। अनि निराशा, विश्वासमा कमजोर भयो भने निराशाले, यो डरले, शङ्काले र निराशाले काम गर्न थाल्छ र हाम्रो जीवनलाई यो डरले, निराशाले र शङ्काले के गर्न थाल्छ? नियन्त्रणमा राख्छ। विश्वास कमजोर भयो भने नडराउँ भन्नु डर लागिहाल्छ। किन? विश्वास कमजोर भयो। कसैले आएर अबै भनिदियो भने तपाईँलाई के भन्छ? Lock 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 अबै भने पनि जेसुकै भने ड्याम्म बम अगाडि पड्क्यो भने पनि तपाईँ डराउनु न नि, केही हुँदैन, भयो भने नि हुन्छ नि त भन्ने चाहिँ विश्वास। तर स्यार्ल्याक्क अहिले तपाईँ हिँड्दै हुनुहुन्छ कहीँ एक्लै एकान्तमा, भित्र चाहिँ डर लागिरहेछ, के होला कि कसो होला कि भन्ने लागिरहेछ, फ्याट एउटा माथिबाट किरा झऱ्यो भने तपाईँलाई के हुन्छ? आप्पै के हो भने तपाईँ चिल्लिनुहुन्छ होइन? किनभने त्यहाँ त विश्वास कमजोर छ नि त। तर एकदम मजाले तपाईँ टुइँ टुइँ हिँडिरहनु भएको छ, अगाडि ड्याम्म ढुङ्गै खस्यो भने पनि ए ढुङ्गा खसेछ भन्नुहुन्छ, तपाईँ डराउनु। विश्वास कमजोर भयो भने चाहिँ डरले, शङ्काले, निराशाले के गर्न थाल्छ? नियन्त्रण गर्न थाल्छ। तर विश्वास बलियो भयो भने चाहिँ आँधी आए पनि विश्वास डल्दैन। आँधी आयो भने, आँधी भने थाहा छ नि, आँधी हुरी भन्छ नि, अब आउँदैछ है, चैत वैशाख लाग्न आँट्यो, अब आउँछ। यहाँ हामी बल्दैछौँ, बाहिर साइँ साइँ र सुइँ सुइँ गर्छ, कटङ टङ गुटुटुङ गर्छ होइन, घरै उखाल्ला जस्तो हुन्छ, हल्लाउँछ, आँधी आउँछ, हुरी चल्छ। यदि विश्वासमा तपाईँ बलियो हुनुहुन्छ भने त्यसले पनि केही गर्दैन, हामी डल्दैनौँ। भनेको त्यो आँधी हुरी मात्रै होइन, तपाईँ र मेरो जीवनमा कतिचोटि आँधी हुरी आउँछ, सङ्कष्टहरू आउँछ, अभावहरू आउँछ, परीक्षाहरू आउँछ। त्यतिखेर के हुन्छ? समस्याहरू आउँदा पनि त्यो चाहिँ आँधी हो, हुरी हो, त्यतिखेर हाम्रो जीवन ढल्न सक्छ। जब हामी विश्वासमा कमजोर छौँ भने हामी ढल्छौँ, तर विश्वासमा बलियो छौँ भने आँधी आए पनि, हुरी आए पनि, बतास आए पनि केही हुनेवाला छैन। त्यो समस्या नै। त्यस कारणले हामीले विश्वासीहरूले भन्नुपर्छ क्या, ओ दुःख त काइन्छस् भने मसँग आइज, ओ अभाव त काइन्छस् भने मसँग आइज, बुझ्नुभयो नि? त्यो बिराम पीडा मसँग आइज, किनकि मसँग तसँग लड्ने सामर्थ्य छ भन्न सक्नुपर्छ।
भन्न सकिन्छ? अलिकति टाउको दुख्यो भने सिटामोल कहाँ छ, डाक्टर कहाँ छ, हँ? अनि डाक्टर गयो, सिटामोल खायो, दुनियाँ खायो, अनि हुँदै भएन भने लु केही गर्दा भएन, लु अब पास्टरलाई भनिदिनु पर्यो, म त अब सकिनै लाग्यो। हो तपाईँको विश्वास। अलिकति तपाईँलाई चाहिँ ऋण पर्यो, अब ल अब सकियो, अब जाने हो विदेशमा, अब पैसा कमाउने हो, अब लु सन्ने, अब सबै सकियो। खै विश्वास तपाईँको? पढायो पढायो पाठ 16 दुना 8, विश्वासमा जिउनुपर्छ, विश्वासबाट अगाडि बढ्नुपर्छ भन्यो। अनि हो विश्वास पनि छ अलिकति, होइन, विश्वास पनि गर्नुपर्छ, तर कहाँ काम नगरिकन पैसा आउँछ? तपाईँ जहाँसुकै जानुहोस् क्या, पैसाको थुप्रोमा त्यहाँ गएर तपाईँलाई पैसै मात्रै बटुल्ने काम दियोस्, बटुलेको पैसा सबै तपाईँको हुन्छ र? त्यो त मालिकको हुन्छ नि, तपाईँको त हाजिरा मात्रै हो। पैसाको थुप्रोमा गएर, सुनकै थुप्रोमा होइन, सुन पसलमा काम गर्ने कालीगढहरू हेरौँ त हामी, त्यहाँ सुन त कति खेलाइन्छ खेलाइन्छ जीवनमा, त खेलाएको सुन आफ्नो हातले पक्रेको सुन सबै आफ्नो भएको भए होइन र? त होइन क्या, त्यसको तपाईँ जेला मात्रै पाउने हो, कालीगढले जेला मात्रै पाउने हो, सबै सुन पाउने हो भने त त्यो दुनियाँको सुन तपाईँको हातमा आउनु त आएको हो नि त होइन, हातमा आएको चाहिँ सबै मेरो हो र? होइन नि, हातमा आएको त तपाईँको कामलाई दिएको हो क्या, तपाईँको सिपलाई दिएको हो, फेरि ती मान्छेलाई नै फिर्ता गर्नुपर्छ। पैसा पनि त्यस्तै हो, पैसामा तपाईँको कहीँ नाम लेखेको छ हेर्नुहोस्, कहीँ कहीँ नाम मिल्ला पहिला पहिलाको वीरेन्द्र सुरेन्द्र, तर यो मेरो पैसा हो भने तपाईँले भन्न पाउनु, तपाईँको गोजीमा बोकुन्जेल मात्रै, अहिले मलाई चाहियो खै ल्याउनुहोस् त भन्छ, त्यो पैसा उता जान्छ उता जान्छ, ए कहाँ जान्छ कहाँ जान्छ, तर हामी भन्छ यो मेरो पैसा हो। के को पैसा? तपाईँको पैसा होइन, भ्रम मात्रै हो क्या, तपाईँलाई भ्रम मात्रै परेको छ, यो मेरो पैसा। विश्वास चाहिँ हुनु पर्यो। अनि विश्वासमा हामी यति कमजोर छौँ, सबै समस्या आएको विश्वासमा कमजोर भएर। ल तपाईँले मजाले आफूले विचार गर्नुहोस्, तपाईँको जीवनमा जति पनि समस्या आउँछ त्यो विश्वासमा कमजोर भएको कारणले समस्या आएको। जब तपाईँ विश्वासमा जिउन थाल्नुहुन्छ नि, विश्वासमा हिँड्न थाल्नुहुन्छ, तपाईँ सबै कुरा आफूलाई त सम्पन्न देख्न थाल्नुहुन्छ, सबै कुरा भएको देख्न थाल्नुहुन्छ। जब विश्वासमा कमजोर हुन्छ नि, कति मान्छेहरू चाहिँ कस्तो हुन्छ नि, हाम्रो बानी नि, बरु सङ्गति नगर्दाखेरि, विश्वास नगर्दाखेरि विश्वासमा हामी बलियो भन्छौँ, होइन यति समस्या म यसरी गर्छु भन्छौँ। विश्वासमा आएपछि झन् कमजोर, झन् सङ्गति र झन् कमजोर। हेर्नुहोस्, अब समस्या यसरी समाधान हुन्छ किनभने नि यस्ता जीवनमा हामीले यति धेरै अनुभवहरू गर्नुपर्छ, बुझ्नुभयो? विश्वासको हिँडाइ भनेको चाहिँ टर्च बालेर उज्यालोमा हिँडे जस्तो होइन है। विश्वासको हिँडाइ हेर्नुहोस् न, कति आँखा नदेख्ने मान्छेहरू ठम ठम बाटोमा हिँड्नु देख्नु भएको छ एउटा छडीको भर, किनभने उनीहरूसँग नि विश्वास छ। त तपाईँसँग विश्वास छ भने हामी त आँखा बन्द गरेर हिँडे जस्तो होइन, आत्मिक आँखाहरू खुल्ला गरेर हिँड्नुपर्छ, किनकि परमेश्वरले त तपाईँलाई मलाई आँखा दिनुभएको छ। त्यसैले विश्वासले हामीलाई परीक्षामा पार गराउँछ। विभिन्न हाम्रो जीवनमा परीक्षाहरू आउँछ। तपाईँलाई कहिले समस्याहरू आउँछ नि, त्यो समस्या भनेको चाहिँ परीक्षा आएको। अब त्यो परीक्षामा तपाईँले के गर्नुहुन्छ? लु अब मेरो त बर्बादै भयो, अब सकियो भनेर तपाईँ चाहिँ गद्दी छाड्न थाल्नुहुन्छ भने परीक्षामा तपाईँ पर्नु, त्यहाँबाट निस्किन सकिँदैन। त्यतिखेर अब विश्वास आउँछ, परीक्षा आउँछ, बुझ्नुभयो नि? तपाईँ एकदम खुसी भएर कुनै काम गर्दै हुनुहुन्छ, त्यो खुसीलाई टिक्न नदिनको निम्ति शैतानले के गरिदिन्छ, एउटा स्वाट्टै दुःख हालिदिन्छ, अनि तपाईँलाई पत्रा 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 बनाइदिन्छ क्या। किनभने त खुसी त भएको मन पर्दैन है शैतानलाई। शैतान चाहिँ हाम्रो घिच्चुक पछाडि आइरहन्छ, हामी उता यता हेर्छौँ, यता यहाँ पछाडि आउँछ, यता हेर फेरि यता आउँछ, देख्दैन अगाडि चाहिँ पछाडि आएर ड्युटी लागेको लागेको गर्छ। के भन्छ भने कहाँनेरि यसलाई भेटौँ, कहाँनेरि यसलाई ढालौँ र निलिहालौँ भनेर शैतान चाहिँ के गर्छ, हाम्रो घिच्चुक पछाडि आएर ड्युटी लागिरहेको। तपाईँ एकछिन खुसी हुनु न, एकछिन हाँस्नु न, एकछिनबाट कस्तो खबर झडङ्गै आउँछ क्या, बुझ्नुभयो? तपाईँकै आँखा अगाडि के घटना हुन्छ हुन्छ, बडो खुसी भइरहेको त्यहाँ। त्यो चाहिँ परीक्षा हो, त्यसलाई परीक्षा भनिन्छ। अनि विश्वासले चाहिँ के गर्छ अरे, हामीलाई परीक्षामा पार गराउँछ। विश्वासले ठिक छ त, ढल्यो ढल्ने हुन्छ, समस्या आयो आउँछ, तर मेरो प्रभुले यो समस्यालाई ठिक गर्नुहुन्छ, म यो समस्याबाट डराउँदिनँ। तपाईँ पास हुनुभयो भन्नुभयो। तर समस्या आयो ला अब के भन्नु, त्यही कारण कहिलेकाहीँ तपाईँहरू मैले बोल्दाखेरि अलि रुखो रुखो जस्तो पनि लाग्छ नि होइन, ला यस्तो यस्तो भयो भने तपाईँ चाहिँ अब पास्टर बुवाले कस्तो राम्रो सल्लाह दिनुहुन्छ होला भनेर कत्रो कहाँदेखि धाएर होइन आएर चाहिँ नि पास्टर बुवा यस्तो भयो यस्तो भयो भन्दै भन्नुहुन्छ। म चाहिँ के भन्छ, ठिक छ राम्रो हो, तर तिम्रो लागि अब यस्तो हुँदैछ भनेपछि चाहिँ पास्टरले त भन्नुभयो, पास्टरले भनेपछि होला नि भन्ने मात्रै हुन्छ। भित्र आफूलाई विश्वास चाहिँ भएछ भने ठिकै होला, होइन भने पास्टरले भनेको हुन्छ होला र त भन्नु होला नि, हुँदैन। किनभने तपाईँमा विश्वास हुनुपर्छ। विश्वासले हामी चाहिँ के गर्छौँ, समस्यालाई हामी पार लगाउन सक्छौँ। एउटा मान्छे अब लभमा परेछ, प्रेममा डुबेछ है। अब प्रेम चाहिँ तपाईँको त नटिक्ने भएछ, विश्वासी नै रहेछ, टिकेन छ। अब के गरौँ के गरौँ है, अब केटीले चाहिँ धोका दिएर अर्कोसँग बिहे गरेछ केटालाई। अनि केटाले सोचेछ अब म के गरौँ, अब म के गरौँ, किनभने त्यत्रो लगानी गरेँ, भविष्य हुन्छ भनेर, जिन्दगी हुन्छ भनेर, त्यो त अर्कैसँग अब बिहे गरेछ। अब चाहिँ म मर्छु भनेर चाहिँ यसो फ्यानतिर हेरेछ है, होइन। फेरि मऱ्यो भने त पास्टरले भने थियो आत्महत्या गर्ने मान्छे स्वर्ग जाँदैन भनेर उसले सुनेको रहेछ। स्वर्ग गइँदैन, नर्कमा गइयो भने एकछिन त होइन होस् भन्दो रहेछ, फेरि जाँदो रहेछ माथि हेर, होइन अब झुन्डेर मर्नुभन्दा हाम फालेर मऱ्यो भने त लडेर मरेछ भन्छन्, मलाई दुनियाँले त थुक्दैन। फेरि हाम फाल्न खोजेछ, फेरि म मरिहालिनँ भने होइन अझ वर्ष मात्रै हो भने त गाह्रो हुन्छ, के गरौँ के गरौँ के गरौँ भएछ होइन। अब म हाम फालेरै मर्छु, तर यो बाइबल सँगसँगै म लिएर जान्छु, अन्त माथि टुप्पामा पुगेर म एकचोटि भ्याट्ट पल्टाएर खोल्छु, यस्तो गरेछ, अब यहाँनिर राख्छु, प्रभुले मेरो लागि के वचन बोल्नुपर्छ, यस्तो गरेर आँखा हेरेछ, त्यहाँ रहेछ तिमी जे गर्न आएको सो झट्टै गरिहाल भन्ने वचन रहेछ। होइन, तिमी जे गर्न आएको सो झट्टै गरिहाल भन्ने वचन चाहिँ उसले ठ्याक्कै भेटेछ। अब के गर्नु त हेर्नु त, त्यो प्रसङ्ग चाहिँ केमा थियो भन्दाखेरि यहुदा इस्करियोत चाहिँ कहाँ गएको थियो? येशूलाई धोका दिनको निम्ति त्यो अरू मान्छेहरूलाई चाहिँ नि खोज्न गएको थियो। अनि उनीहरूले सल्लाह गरेका थियो, 30 सेकेल दिएको थियो नि त उसलाई चाँदीको सिक्काहरू। अनि उसले के भनेको थियो, जसलाई म गएर गुरुजी भनेर गरेर मै खान्छु त्यही चाहिँ हो है येशू ख्रिस्ट, त्यसैलाई चाहिँ तिमीहरूले पक्रिनु भनेर सल्लाह गरेर आएको थियो। अनि ऊ ठ्याक्क अगाडि त आयो, तर अब ठ्याक्कै मै खानलाई चाहिँ जानलाई अलिकति सकस पनि लाग्यो। अनि त्यतिखेर चाहिँ येशू ख्रिस्टले के भन्नुभएको थियो, तिमी जे गर्न आएको सो झट्टै गरिहाल, ढिलो नगर भनेको भरे त्यो मर्ने मान्छेलाई चाहिँ के भयो, ठ्याक्कै पर्यो। कहिलेकाहीँ हामी विश्वासलाई चाहिँ के गर्छौँ, आँखा चिम्लेर जाँच गर्छौँ क्या, मेरो लागि आज वचन के पर्छ, ठ्याक्कै यसो गरौँ अनि यसो आँखा हेरौँ। यो चाहिँ विश्वास होइन, यो अन्धविश्वास भन्नुभयो नि। आज बाइबलले मलाई के दिन्छ? ए बाबा, बाइबलको त हामीले प्रसङ्ग बुझ्नुपर्छ होइन, कहाँनिर चाहिँ नि के भएको घटनाहरू बुझ्नुपर्छ, त्यहाँ त सबै थोक छ त। तर अन्धविश्वास होइन, हामीले विश्वास गर्नुपर्छ। होइन भने चाहिँ त्यही मान्छे अब के गर्यो होला त्यहाँदेखि उता चाहिँ मलाई पनि छक्क लाग्यो, के गर्यो भने गरेन होला सायद, होइन। त्यसले विश्वास दरिलो भएको भए त त्यो मान्छेले हाम फालौँ कि के गरौँ भन्थ्यो त। कहिलेकाहीँ नि त्यस्तो खालको जवाफहरू पाइन्छ है। परमेश्वरलाई हामी विश्वास गर्दैनौँ, के शङ्का गर्छौँ, अनि परमेश्वरलाई उसले परीक्षा गर्न खोज्दा त्यो मान्छेले परमेश्वरलाई परीक्षा गरेको नि त होइन, के चाहिँ भन्नुभएको छ त परमेश्वरको वचनले भनेर ऊ पुरा पोइन्ट लगाएको, चिन्ह लगाएर टक्क हेर्दाखेरि त जे गर्न आएको सो झट्टै गरिहाल्यो। कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, म यस्तो गर्छु भन्दा कहिलेकाहीँ लाग्छ नगर्नु भनिन्छ नि त, सबै थोक सिकाइन्छ होइन। अनि अन्तिममा होइन म त यस्तो गर्ने, अनि गर्ने भन्दाखेरि चाहिँ के भनिन्छ त्यहाँनिर, छिटो चाहिँ गरिहाल, झट्टै गरिहाल।
है। तपाईँहरू भन्नुहुन्छ नि म बाहिर जान्छु, म यस्तो गर्छु, त्यो गर्नु हुँदैन है, यस्तो गर्नु हुँदैन त भनिरहेको छ, तर पनि के भन्छ, होइन अब चाहिँ यो यस्तो समस्या हो, यस्तो गरिहाल्छु। अनि त्यसो भन्दाखेरि जवाब के पाउनुहुन्छ? झट्टै गरिहाल्छु, छिटो गरिहाल्नुहोस्। किन छिटै गरिहाल्नु? हो त्यो चाहिँ त्यस्तो। अब तपाईँको इच्छै त्यही छ त, म गर्छु, त्यो मान्छेको मर्छु नै भन्ने इच्छा छ त होइन। तल कोठामा आउँछ मर्छु भन्ने नै छ, उता जान्छ, अनि त्यो मान्छे बाँचेर के काम हुन्छ त? नभए त हेर्नु त, परमेश्वरबाट पाएको जीवन त नि हामी त धन्यवादी भएर हरेक पल पलमा जिउनुपर्छ, धन्यवादी भएर। कहाँको झै झगडा, मन मोटा, दुनियाँ, यो सबै परीक्षा हो। त्यस कारणले हामीले के बुझ्नुपर्नेछ, विश्वासले हामीलाई परीक्षामा पार गराउँछ अथवा पास हुन्छ भन्ने क्या, परीक्षामा पास हुन्छ। विश्वासले डर हराउँछ। डर हराउनको निम्ति तपाईँ दुनियाँ गर्नुहोस् हुँदैन, वरिपरि मान्छे राखेर तपाईँ बिचमा सुत्नुहोस् कि। डर भनेको त यस्तो सबै निदाएपछि डर लागिहाल्छ। ल सबै निदाए, अब छन् त वरिपरि छन्, भरे मलाई यसो बाहिर हेर्नु चाहिँ त्यहाँबाट खुब तानेर लग्यो भने के गर्नु? बिचमा त सुतेको छ नि, चुकुल तानेको छ, तर पनि ऊ त वालबाट आएर मलाई लग्यो भने डर भनेको चाहिँ त्यस्तो हुन्छ। तर विश्वासले चाहिँ के गर्छ? डरलाई हराउँछ। विश्वासले भविष्यप्रति आशा दिन्छ। विश्वासले चाहिँ आशा दिन्छ है भविष्यमा। ठिक छ, आज मलाई दुःख भयो भने पनि मैले राम्रोसँगले म इमान्दार भएर प्रभुमा जिउँछु भनेर तपाईँ जिराख्नुहोस् न। बुझ्नुभयो नि? जो मान्छे चाहिँ नि दुःखमा सेवकाई गर्छ त्यो चाहिँ राम्रो विश्वासी हो। तपाईँले सोच्नु होला फेरि पास्टर बुवा चाहिँ भोलि टाई कोट चट्ट लगाएर चस्मा सस्मा लगाएर टक्क त्यहाँ गाडीमा आयो भने चाहिँ यो भाइको विश्वास राम्रो भएछ भन्छ, नसोच्नु। बुझ्नुभयो नि? हो, त्यस्तो अवस्थामा आउनुभयो राम्रो कुरा हो होइन, हरेक मान्छे त्यस्तै हुनुपर्छ। तर तपाईँ चर्चमा आउँदाखेरि पनि पेन्ट च्यातिएको होइन, पेन्ट चाहिँ च्यातिएको तर सिएर लाउनुपर्छ, मैला के अरे पुरानो छ तर धोएर लाउनुपर्छ। त्यस्तै अवस्थामा तपाईँ आउनुभयो भने तपाईँ ठ्याक्कै यहाँ आउनुभयो, प्रार्थनामा तपाईँ मग्न, वचन सुन्नमा मग्न, सेवा सङ्गति आज कहाँ छ तपाईँ खोज्ने क्या? घरेलु सङ्गतिको अगुवाले फोन गरी गरी आज यहाँ छ है त्यहाँ छ है भन्ने होइन। तपाईँले यहाँ ट्याक्क सूचना सुनेपछि बिर्सिने बानी छ, ट्याक्क नोट गर्ने होइन भने मनमा राखिराख्ने, ल आज हामी त्यहाँनिर जान्छौँ, यहाँ जान्छौँ, त्यहाँ जान्छौँ। जब अनि उसले सेवा सङ्गति भनेपछि मर्यादै गर्छ, त्यो चाहिँ विश्वासमा जिएको मान्छे, त्यो चाहिँ राम्रो विश्वासी हो। त्यसले चाहिँ विश्वासबाट चाहिँ उसले के गर्छ, भविष्यको आशा देख्छ। अनि जो मान्छे त्यसरी हिँड्छ नि, घरको खाना पसिरहेछ तर सङ्गति पऱ्यो भने चाहिँ म सङ्गति सकेर आएर खान्छु है। कोही पाहुना आइराख्नु भएको छ, तपाईँ चाहिँ बस्दै गर्नुहोस् अथवा मसँगै हिँड्नुहोस्, पहिला हामी चाहिँ सङ्गतिको हाम्रो समय भयो अनि आएर बसौँला है, बुझ्नुभयो? तर होइन, बहाना हुन्छ क्या मान्छेलाई। घरमा एकजना मान्छे आइदियो हुन्थ्यो होइन, आज पनि कसैले बोलायो हुन्थ्यो, शनिबार अब सङ्गति जानुभन्दा केही कार्यक्रम राख्यो हुन्थ्यो। किन भन्दाखेरि सोधिहाल्नुभयो भने म चाहिँ यस्तो काममा गएको थिएँ भन्नुहुन्थ्यो। विश्वासमा कमजोर हुँदै गएपछि मान्छेको मनहरू चाहिँ त्यतातिर बरालिन थाल्छ। तर जेसुकै पर्दाखेरि पनि परमेश्वरलाई दिने समय दिन्छु, किनभने परमेश्वरलाई तपाईँ जति समय दिनुहुन्छ नि त्यति तपाईँको जीवनमा आशिष आउँछ है। कतिपय मान्छेले मैले घर बनाइरहँदाखेरि कोरिया बसेर आउनु भएको कि अमेरिका जानुभएको थियो भन्ने रियल भनेको। अनि मैले भने म कहीँ पनि गएको छैन काठमाडौँ कटेर भने, काठमाडौँबाट कहीँ पनि अन्तर्राष्ट्रिय उडानमा भरेको छुइनँ भने। अनि होइन होला, तपाईँ किन ढाँट्नु भएको र, अनि यत्रो घर बनाउनुहुन्छ त? खै म घर बनाउँछु भनेर मैले विश्वास गरेको पनि थिइनँ है, मैले चाहिँ घर बनाउँछु भनेर म चर्च आएको पनि थिइनँ है। म त के थिएँ, जतिखेर जे समस्या पर्छ त्यही कुरा भन्ने हो प्रभुलाई, अनि त्यसमै खुसी हुने हो होइन। अहिले पनि प्रभुले दिनुभयो ठिकै छ, प्रभुको महिमाको लागि हो। दिनु भएन भएको चिज फेरि सबै सकियो भने पनि मलाई कुनै चिन्ता छैन, किनभने प्रभुले उहाँको इच्छा अनुसार मेरो जीवनलाई चलाउनुहुन्छ। मलाई सेवा सुविधा दिनुभयो भने ठिकै छ, दुःख कष्ट आयो भने ठिकै छ, मलाई रोग बिमारै आयो भने पनि ठिकै छ।
गनगन गर्नु हुँदैन। अहिले पनि यता दुखो, अहिले पनि उता दुखो, पछि पनि यस्तो भयो, आइयारो आतो होइन। अब पुरै हामी समस्या समस्यामा होइन, दुखिरहेछ भने के गर्नुपर्छ? आनन्द मान्नुपर्छ। यो पाता नि 3-4 दिन भयो खतरक्कै खसे जस्तो हुन्छ, कस्तो आनन्द लाग्छ भने प्रभु धन्यवाद भन्छु कि, बुझ्नुभयो नि? त्यो साँच्चै कि त्यो ऊ गर्नको लागि धन्यवादै भन्छु, किनभने म त के सोच बनाइराखेको हुन्थेँ होला, चसलक्क दुखेपछि अनि प्रभुलाई सम्झिन्छु, हो प्रभु मैले ठुलो कुरा गर्नु हुँदैन, धेरै मैले चोरीफुरी गरेँ भने मेरो पाता केही पनि नभएको पाता किन दुख्यो त? काहीँ गएर म जोतिएको पनि छैन, काहीँ लडाएको पनि छैन, आफसे आफ दुखिरहेको छ। कहिलेकाहीँ तपाईँको भुँडी दुख्छ होइन, कहिले हामीलाई उल्टी आउँछ, कहिले टाउको दुख्छ, धन्यवाद भन्नुपर्छ, किनभने ठिक छ प्रभु, किन प्रभुले त हामीलाई त दुःख दिनुहुन्न, तर दुष्टले दिन्छ नि त। दुष्टले के भन्छ, तँलाई किन सङ्गति, त्यो वचन आएर सुनिस् भने तेरो जीवन अर्कै बन्छ। त्यस कारणले दिशाले दिन्छ, पिसाबले दिन्छ, घरि के हुन्छ, फटफटी हुन्छ, अहिले के समस्या आउँछ होइन, छटपट छटपट हुन्छ। त्यो चाहिँ कसले गरेको? शैतानको काम। परमेश्वरले चाहिँ के भन्नुहुन्छ, आनन्दले कुर्सीमा बस छोरा, ध्यान दिएर सुन, आज तेरो लागि चाहिँ एकदम राम्रो वचन छ छोरी भन्नुहुन्छ। दुष्टले चाहिँ के गर्छ तपाईँलाई चुरुक्क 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 चुर्क्याएको चुर्क्याएको, कताबाट निमठेको निमठे, तपाईँलाई बटारेको बटारेको छ। किनभने दुष्टको कामै त्यही हो। परमेश्वरको महिमा गरेकोलाई मन पर्दैन, तपाईँ विश्वासमा दरिलो भएकोलाई मनै पर्दैन, किनभने उसको काम भनेको तपाईँलाई लडाउने हो, तपाईँलाई गिराउने हो, तपाईँलाई खसाउने हो, तपाईँलाई अपमानित गर्ने हो, तपाईँलाई बेइज्जत गर्ने हो, तपाईँलाई शर्ममा पार्ने हो। अनि प्रभुभन्दा तपाईँलाई अलग बनाइसकेपछि अनि उसले व्यवस्था गर्ने हो। त्यस कारणले हामी एकदमै होसियारी हुनुपर्छ। अनि बलियो विश्वास अचानक आउँदैन है। तपाईँलाई लाग्ला बलियो विश्वास चाहिँ अब म मजाले प्रार्थना गर्छु झट्ट मसँग विश्वास आउँछ कि, आश्चर्य कर्म होइन विश्वास भनेको चाहिँ, बुझ्नुभयो? धेरैचोटि हामी अब के गर्नु त, मलाई विश्वासै छैन, प्रार्थना गरिदिनुहोस् मलाई विश्वासमा अघि बढ्न सकौँ, प्रार्थना गरिदिनुहोस् विश्वासमा। कहिलेकाहीँ त्यस्तो लाग्छ कि के मैले सिकाइरहेको छु विश्वासीहरूलाई जस्तो लाग्छ। मैले प्रार्थना गर्दा तपाईँको विश्वास बढ्छ? तपाईँले गलत बुझिराख्नु भएको छ है। विश्वासको निम्ति चाहिँ प्रार्थना मैले त सेल्फमा गरौँला, व्यक्तिगत रूपमा गरौँला, तर मैले प्रभु फल्ना चाहिँ विश्वासमा अगाडि बढ्न सकोस्, के हो त्यो भने? तपाईँको विश्वास त तपाईँको प्रभुको हो नि त, होइन र? तपाईँलाई परीक्षामा पर्दा मैले प्रार्थना गरिदिने हो, तपाईँलाई दुःख आउँदा समस्या आउँदा विश्वास भन्ने कुरा तपाईँले बढाउने कुरा। म चाहिँ भन्छु प्रभु मेरो विश्वासीको विश्वास बढोस्। विश्वास चाहिँ के भन्छ, प्रभु मलाई धन दिनुहोस् न, पैसा दिनुहोस् न, त्यो ऋण तिर्नुपर्ने छ, फलाना त्यो मजा गर्नुपर्छ, एउटा गाडी ल्याउनु पर्ने छ, यस्तो गर्नुपर्छ, फलानाले मलाई यस्तो हेपेको छ कि म तँलाई यस्तो देखाइदिनु पर्ने छ, प्रभु मलाई गरिदिनुहोस् न। भन्नुभयो नि, तपाईँको विश्वास उता छ। अनि म चाहिँ भन्छु प्रभु फलानाको विश्वास बढाइदिनुहोस्। म प्रार्थना गर्दिनँ, तपाईँले भने मात्रै हो, तपाईँले भन्नुहुन्छ त्यसको लागि चाहिँ म प्रार्थना गर्दिनँ। के को लागि? विश्वास बढाइदिनुहोस्। किनभने विश्वास भनेको चाहिँ यो अचानक आउँदैन, यो केबाट आउँछ? प्रार्थना तपाईँले गर्नुपर्छ। प्रार्थना, परमेश्वरको वचन तपाईँले सुन्नुपर्छ, वचन पालना गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। तिनवटा कुरा काम गर्नुपर्छ। पहिलो तपाईँले नै प्रार्थना गर्नुपर्छ, विश्वासमा बढ्नलाई प्रार्थना गर्नुपर्छ। म भन्छु कहिलेकाहीँ तपाईँको प्रार्थनै छैन, विश्वासै छैन भने तपाईँलाई कस्तो चित्त दुख्छ होइन? के भनेको होला पास्टर, मेरो विश्वासै छैन भन्छ। अनि म विश्वास नगरेको म किन चर्च जान्थेँ त, होइन? 5 रुपियाँ भयो भने मैले भेटी लगाएकै छैन, त्यतिकै खाली गएको छैन। उपवासै भन्दा म उपवास पनि बसेकै छु, अनि मेरो विश्वासै छैन भन्नु। विश्वासको लागि तिनवटा काम गर्नुपर्छ तपाईँले विश्वास प्रमाणित गर्नलाई। पहिलो तपाईँ प्रार्थना गर्नु चाहिँ गर्नु। प्रार्थना गर्दा के भन्नुहुन्छ? अब यो प्रभु के भएको नि यस्तो, तपाईँले के गरिदिनु भएको, लो बर्बाद भयो त प्रभु, अनि तपाईँ हुनुहुन्न, तपाईँले के गर्नुभएको? प्रभुसँग प्रार्थना तपाईँले के गरिदिनु भएको प्रभु, तपाईँ के हो, के हो, के गर्नु खोज्नु भएको तपाईँले, यस्तो समस्या ल्याइदिनु प्रार्थना। अनि यसो सुन्छु प्रार्थना, के गर्नु होइन, धरतीको बोझ अन्नको नाश क्या कहिलेकाहीँ हामी त्यस्तो होइन। प्रार्थना चाहिँ के हो भने प्रभु दुष्टले शैतानले परीक्षा गर्दैछ, यो दुष्टलाई यहाँबाट निकालिदिनुहोस्, पवित्र आत्माले नियन्त्रण गरिदिनुहोस्, तपाईँको उपस्थिति दिनुहोस् प्रभु। त्यसरी नम्र भएर प्रभुलाई चाहिँ बोलाउने। तर उल्टो प्रश्न गरिहाल्छ, के हो प्रभु, मेरो यो कति प्रार्थना गरिसकेँ तपाईँसँग, यो मेरो हात निकै बनाइदिनुहुन्न, तपाईँ कस्तो प्रभु? विश्वास, तपाईँ कस्तो प्रभु है? म यत्रो भइसक्यो, यत्रो भनिसकेँ, एउटा विषयलाई कतिचोटि भन्नु प्रभु, तपाईँ कान सुन्नुहुन्न? बुढो परमेश्वर नि त होइन, तपाईँभन्दा कति कति अगाडिको होइन, बुढाबुढी भएपछि कान सुनिँदैन। एकदम गलत छ है हाम्रो। किनभने प्रार्थना चाहिँ अनि परमेश्वरको वचन, ए हामी कहाँबाट धनी हुने भनेर पुरा युट्युबमा सर्च गरेर धनी हुँदैन, भन्नुभयो। कसरी ज्ञान, कसरी ट्यालेन्ट हुने भनेपछि युट्युबमा त एउटा अनुभवी मान्छेहरूले यसो भनिदिएका हुन्छ, अब चाहिँ म यसरी भन्नु पऱ्यो अनि म ट्यालेन्ट हुन्छु। हुँदैन। परमेश्वरको वचन पढ्ने, भन्नुभयो, परमेश्वरको वचन सुन्ने, विश्वासमा अगाडि बढ्नको लागि। भनौँ ए ढङ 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 ढङ, ए झ्याङ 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 भइरहेछ, गएर यसो सुन्यो भने गीत त है, तिमीलाई म बिना म बाँच्न सक्दिनँ, हो हो हो, है तिमीलाई म, अनि यसो सुन्यो विश्वासीहरूले गीतहरू लगाइरहेछ, भन्नु तिमी बिना म बाँच्न सक्दिनँ, हा हा हो हो। अनि कहाँबाट आउँछ तपाईँको विश्वास बलियो? हा र हुले हुन्छ विश्वास बलियो? विश्वासीले संसारिक त्यस्ता हा हो त गीतै सुन्नु भन्नु के जवानहरूलाई मात्रै भनेको नि, अहिले सबभन्दा बढी बिग्रेको भनेको बुढापाका। बरु जवानहरू अलिअलि क्रिएटिभ हुन थाले, बुढापाकाहरूलाई तपाईँ चाहिँ एउटा मोबाइल राखेपछि हाँस्छ, अझ झन् त्यो तल माथि माथि कपडा सुर्केका होइन, अनि कता छाडा बोलेका, के के भएको चाहिँ कत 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 संसार सकियो अब उसको लागि, सबै संसार त्यहीँ छ। अनि विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचन सुन्नुहोस्, वचन पढ्नुहोस्, वचन हेर्नुहोस्, वचनकै खेती गर्नुहोस् र के गर्नुहोस्, वचन पछाडि आज्ञा पालन गर्नुहोस्, आज्ञा पालन गर्नुपर्छ, अनि विश्वासमा बलियो हुन्छ। मलाकीको पुस्तकले भन्यो दशांश देऊ, परमेश्वरको ढुकुटीमा लगेर हेर, अनि उहाँले दिनुहुन्छ कि दिनुहुन्न त्यसो तिमीलाई थाहा छ भने पढियो, तर के गर्ने होइन, दशांश हो, अब चाहिँ म यो महिना चाहिँ जसरी भए पनि यस्तो दशांश दिन्छु कि, अनि पैसा हातमा पर्दै पर्दैन, हातमा परेपछि त्यत्तिकै मान्छे हुन्छन्, उता छोड्यो उता छोड्यो उता छोड्यो, अनि फेरि चर्चमा आयो दशांश, एहे दशांश अस्ति चाहिँ दिन्छु भनेको त्यो चाहिँ भएन, अब चाहिँ दिन्छु। आज्ञा पालन क्या, खाइसर गिलाइसर मरेपछि लम्बसर। यो जीवन हुँदाखेरि नै खुवाउने लाउने के के गर्ने हो, दिने सबै कुरा गर्ने हो। जति तपाईँले लोभ गरे पनि, जतिसुकै तपाईँले एकदम मेरो भने पनि होइन, जाने बेलामा चाहिँ यस्तो मुठी भने के गर्छ, हतार हतार छेउमा बस्ने मान्छेले यस्तो गरेर फुकाइदिन्छ भन्नु, लास्टमा जाने बेला यो मेरो औँठी होइन, पछि मैले लाउँछ मात्रै मेरो औँठी, म मरेपछि हेर्नु होला, यस्तो गरेर फुकाएर ल लास्टमा घडी पनि फुकाएर ल है, ए यो डट पनि रहेछ निकालेर राखिदिनु, बुझ्नुभयो नि। अनि राम्रो राम्रै पर्छ है, नलाइदिउँ हौ त्यहाँ, यो राम्रो हुन्छ, कसैले लाउँछ नि यहाँ चाहिन्छ, खोलिदिनुहोस् भन्नुभयो। अनि अहिले तपाईँ हाँप छाप ए सेवा सङ्गति छोडेर कता अरे के कोही पनि नजाने क्या बाहिर फेरो, प्रार्थना गरेको गरे गर्नु, वचन पालना गरेको गरे गर्नु है, परमेश्वरको वचन सुनेको सुने गर्नु। परमेश्वरले नै त तपाईँको किचनमा मासु नै मासु आउँछ, मासु मनपर्ने, साग मनपर्नेलाई साग नै साग आउँछ, घिउ मनपर्नेलाई घिउ नै घिउ आउँछ है, आउँछ।
तर विश्वास हुनु पर्यो नि। पास्टर बाले भन्नुभएको छ, एकचोटि चेक गर्नु न त भन्नुभयो भने चाहिँ भोकले मर्नु होला। भन्नु नि, चेक गर्नु लाग्नु भने चाहिँ भोकले मर्नुहुन्छ। तर विश्वास गर्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ। जसरी रुखको जरा गहिरो गरेर गाडिएको हुन्छ, आँधी आउँदाखेरि पनि त्यो रुख चाहिँ ढल्दैन। तर रुखको जरा गाडिएको छैन भने रुख के हुन्छ? सामान्य हावा आउने बित्तिकै मरक्क मर्किन्छ, कर्लक्क पल्टिन्छ। विश्वासीहरूको जीवन पनि त्यस्तै हो। प्रभुमा जरा गाडिएको छ भने चाहिँ विश्वासमा बलियो हुन्छ। बुझ्नुभयो? समस्याहरू आउँदाखेरि पनि त्यो विश्वासी स्थिर भएर बस्छ। जरा नगाडिएको विश्वासी चाहिँ अलिअलि समस्या आउला आउला जस्तो हो भने जान्छ। अनि हामी पनि भन्छौँ, ए ठिकै छ, कुचलाएर बढार्नु पर्ने थियो, हावा आएर उडाएर लगेछ, के गर्नु होइन। त्यो मूर्ति राख्नु र त विश्वासी हुनु उस्तै थियो होइन। न कुनै कार्यमा एक्टिभ हुन्थ्यो, आउँथ्यो मूर्ति जस्तै ठटाक्क बस्थ्यो, जुरुक्क उठ्थ्यो, जान्थ्यो। त्यस्तो भन्ने अवस्था चाहिँ हुनु भएन है। एकजना विश्वासी नहुँदाखेरि के हुनु पर्यो हामीलाई? होइन, उहाँ चाहिँ किन आउनु भएन, के भएछ है, उहाँलाई कस्तो सङ्कट परेछ, समस्या भएछ, हाम्रो मन प्रेम त्यहाँनिर जानु पर्यो। त आए पनि ठिकै छ, नआए पनि ठिकै छ भन्ने अवस्थामा हामी पुग्यौँ भने मण्डलीमा हामी कुन अवस्थामा पुगेछौँ? हाम्रो विश्वास कहाँ छ? तपाईँले बाइबलमा जब दानियल 3 अध्यायको 1 देखि त्यहाँ 30 सम्म छ, लामो छ अहिले नपल्टाउनुहोस्, तर तपाईँले पछि गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ नबूकदनेजर भन्ने चाहिँ एकजना त्यहाँको राजा हुन्छ है। नबूकदनेजरले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ 3जना व्यक्तिहरू हुन्छन्, शद्रक, मेशक र अबेदनगो है। शद्रक, मेशक र अबेदनगो, यी 3जना व्यक्तिहरू हुन्छन् जुन चाहिँ उनीहरू के हुन्छन्, परमेश्वरका अथवा भनौँ तिनीहरू चाहिँ विश्वासी हुन्छ, विश्वासी हुन्छ। उनीहरूलाई के गरिन्छ भन्दाखेरि चाहिँ हुकुम गरिन्छ, गएर तिमीहरूले यो मूर्ति ढोग्नुपर्छ। तर उनीहरूले मान्दैनन् उनीहरूले ढोग्नलाई, किनभने त्यो नमानेको कारणले उनीहरूलाई के गरिन्छ, आगोको भट्टीमा लगेर हालिन्छ। दानियल है, बाइबलको दानियलको पुस्तक 3 अध्यायको 1 देखि 30 सम्म तपाईँले पल्टाएर हेर्नुहोस्। भरे 3जना व्यक्तिहरूलाई त्यहाँ भनेको नमान्दा, मूर्तिलाई नढोक्दाखेरि उनीहरूलाई आगोको भट्टीमा लगेर हालिन्छ। भट्टीमा है, फेरि आगो मात्रै भनेको छैन नि, आगोको भट्टी कस्तो हुन्छ विचार गर्नुहोस्। आगोको भट्टीमा लगेर ती 3जना मान्छेलाई हालिन्छ। त्यो हाल्दाखेरि पनि उनीहरूले आफ्नो विश्वास छोड्दैन। उनीहरूले भने के भन्छन् उनीहरूले, हाम्रो परमेश्वर बचाउन सक्नुहुन्छ, हाम्रो परमेश्वरले बचाउनुहुन्छ, तर नबचाए पनि हामी मूर्तिलाई दण्डवत गर्दैनौँ, मूर्तिलाई ढोग्दैनौँ, मूर्तिलाई दण्डवत गर्ने छैनौँ भनेर उनीहरूले प्रतिज्ञा गर्छ। त्यो बलियो विश्वास, त्यो विश्वास चाहिँ परिस्थितिको होइन, परमेश्वरले निर्धारण गर्नुभएको विश्वास। भन्नुभयो नि, तपाईँ र मलाई आगो अहिले यहाँ यत्रो आगोको भट्टी यहाँ छ होइन, 50-100 भारी दाउरा चाहिँ यहाँ राखेर कटङ टङ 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 आगो भइरहेछ होइन, एउटा भट्टी बनाइरहेको छ। अनि त्यहाँनिर लगेर यहाँ मन्दिरमा गएर मूर्तिलाई ढोक भन्दा तपाईँ के गर्नुहुन्छ? होइन भने तल लगेर म त्यहाँ हालिदिन्छु भन्दा तपाईँ के गर्नुहुन्छ? यसो दिमाग लाउनु थाल्नुहुन्छ नि, मेरो परमेश्वर क्षमा दिने परमेश्वर होइन, बचाउनु हुने परमेश्वर, केटा आइडिया लगा हुन्छ, म जाउँ ढोक हुन्छ। अब मान्दैनस् नि, मान्दैन। अलिक पतिर जान्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म बाध्यतामा परेँ है, बाध्यतामा परेँ, मेरो बाध्यता तपाईँलाई थाहा छ, किनकि तपाईँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुभएको छ 7 गुणा 70 पटक क्षमा दिनु भन्नुभएको छ, मैले जम्मा एकचोटि त गरेको छु नि प्रभु, अझै 69 चोटि त बाँकी नै छ, मलाई क्षमा गर्नुहोस्। हाम्रो विश्वास आगोको भट्टीमा पर्नुभन्दा त्यस्तो गर्नुभयो भने चाहिँ नि तपाईँलाई फेरि यहाँ पछाडि बसिरहेको हुन्छ नि ड्युटी गर्ने होइन, त्यो ड्युटी गर्नेले नि बञ्चर जान्छ, भङ भङ यहाँ छ, यसो हेरेर देख्नुहुन्न, फेरि हान्छ भुवाङ यसो हेर्नुहुन्छ, देख्नुहुन्न, किनभने पछाडि छ नि त, अगाडि भए पो देखिन्छ त। 24 घन्टा ड्युटी गर्छ है शैतानले, कतिखेर यो ढलपल हुन्छ र यसलाई हानिहालौँ, गर्जने सिंह चाहिँ कतिखेर भेट्टाइहालौँ र लिलिहालौँ भनेर हाम्रो वरिपरि ड्युटी गरिरहेछ, हाम्रो पिछा पिछा गरिरहेछ दुष्टले, शैतानले। अनि हामी चाहिँ के गरिरहेका हुन्छौँ त? हाम्रो विश्वास कस्तो हुनु पर्यो? शद्रकको जस्तो, मेशकको जस्तो, अनि अबेदनगोको जस्तो हुनु पर्यो हाम्रो विश्वास। भट्टीमा हालेर पनि हाल, पहिलो कुरा त परमेश्वरले हामीलाई बचाउनुहुन्छ। यदि उहाँले बचाउनु भएन भने पनि हामी मूर्ति चाहिँ ढल्दैनौँ। पढिसक्नु न पछि यस्तो मजा छ लास्टमा त है। त्यहाँ त 3जना त थिए, 4जना पो नाचिरहेको देख्छ, तर यसो हेर्छ त आगोमा पुरा आगो भट्टीभित्र चाहिँ नाचिरहेको। अनि राजा नि डराउँछ त्यहाँ, है साँच्चीकै परमेश्वर त खतरा हुनुहुँदो रहेछ। अन्त भट्टीबाट उनीहरू निस्केर बाहिर आउँछ, राजाले अनि त्यहाँबाट घोषणा गर्छ। बुझ्नुभयो? तपाईँ र मलाई फेरि त्यस्तो भनेको छ पास्टर बुवाले, भरे गएर कतिको हाम्रो आगोले भट्टीमा परेको छ, जाँच चाहिँ नगर्नु है परमेश्वरलाई कहिले पनि, होइन? आगो भट्टीमा पर्दा त उहाँले बचाउनु भएको रहेछ, खोइ कस्तो ट्राई गरौँ न त, ट्राई गर्नु, चेक गर्नै हुँदैन, किनभने त्यो चाहिँ परीक्षा, हामीले परमेश्वरलाई जाँच्नु हुँदैन त्यसरी। र हाम्रो विश्वास, बुझ्नुभयो नि, विश्वास चाहिँ त्यस्तो हुनुपर्छ। विश्वास बलियो बन्नु, विश्वासमा बलियो बन्नु अनिवार्य छ। विश्वासमा यदि तपाईँ हलचल गर्नुभयो, ढलपल गर्नुभयो भने सेवकाई गर्न सकिँदैन क्या। विश्वासमा बलियो बन्नु अनिवार्य छ। परीक्षा आउँछ तर विश्वासले जिताउँछ। परीक्षा चाहिँ आउँछ हरेकको जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा, हामी सबैको जीवनमा परीक्षा आउँछ। म चाहिँ अब पुरा अब चाहिँ विश्वास गर्छु भन्नुहुन्छ, भरे नै तपाईँलाई पुरा भिसा झरिहाल्छ क्या। अझ म पुरा अब विश्वास गर्छु, हो अब म चर्च परमेश्वर परिवारभन्दा दायाँ बायाँ केही गर्दैन भन्नुहोस् न, भरे नै तपाईँलाई है तिम्रो लागि गोल्डन अवसर छ गौरव, 5 लाख महिनाको, यसो सोच, 5 लाख 50,000 महिनामा दशांश पठाइदिनु त, मेरो लागि सब विश्वासीले प्रार्थना गर्छन् होइन, 4.5 लाख हुन्छ। 2 लाख रुपियाँ मैले घरमा पठाइदिएँ भने अझै मसँग 2.5 लाख रुपियाँ बस्छ। हो, 2.5 लाखले त म 3 वर्ष पछाडि आउँदाखेरि त 1 करोड रुपियाँ लिएर आउँछु। टक्क आउँदाखेरि त अहिले सेवकाई पनि भयो, परिवार पनि भयो, मण्डलीमा पनि त मैले 50,000 चाहिँ दशांश दिन थालेँ भने त मण्डलीमा पनि सबलाई राम्रो भयो। ल भरे चाहिँ महिनामा 5.5 लाख लिएर दिने भनेको मान्छे ल ल ल काठमाडौँमा चढायो, अब विदेश जाउँ। पछि त अरे भैया कहाँ से गए, अब कितना गए आएगा भन्नु थाल्छ। कहाँ हो भने यहाँ त हिन्दी पो चल्दो रहेछ। भरे नयाँ दिल्लीमा गएर झारिदिइराखेको हुन्छ होइन। कतिलाई त तपाईँको उहाँ कोरिया भनेर तमलुङ डाँडामा पनि झारिदियो अरे होइन। एउटा त विराटनगर झरेको सुन्नुभएको थियो नि तपाईँले, कहाँबाट त अरे हाम्रो नेपाल जस्तै ठुलो रहेछ त भन्दै केटाहरू घुम्न थालेछन् एयरपोर्टमा आएपछि, सुन्नुभएको छ?
अस्ति भर्खर नयाँ बस पार्कमा लगेर
यही हो कोरिया भनिदिन्छन् होइन, यही हो अमेरिका भनिदिन्छ। गाह्रो छ, परीक्षा आउँछ
नयाँ बस पार्कमा।
है। दिदीबहिनीहरूलाई अहिले हेर्नुहोस् त कति बिजोग बनाएको छ, परीक्षा धेरै आउँछ होइन। राम्रो कम्पनीमा ए यस्तो छ उस्तो छ भन्छ, भरे लगेर कहाँ बम्बईमा पुर्याएर बोटीभित्र बेचिदिइराखेको हुन्छ। निस्केर आउँछु भन्दा नि पाइँदैन, अब बदनाम हुन्छ, भोलि गएर त्यहाँ त्यसै भोलि त्यो गिरोह कसले लग्यो भन्ने खोज तलास हुन्छ, कारागारमा परिचय आएर मानव बेचबिखनमा धेरै दिदीबहिनीहरू परेको छ। होसियारी रहनुपर्छ, विश्वासमा जिउनुपर्छ है। परीक्षा आउँछ तर विश्वासले जिताउँछ। वचन, प्रार्थना र सङ्गति, जसले वचन पढ्छ, सुन्छ, हेर्छ, जसले प्रार्थना गर्छ र जो चाहिँ सङ्गतिमा धाउँछ उसको विश्वास बढ्छ। म विश्वास बढाउन चाहिँ अब बलैटी कसेर एक हप्तासम्म चाहिँ उपवास बसेर तपस्या गर्छु भन्नु भने तपाईँको विश्वास बढ्दैन। विश्वास बढ्न के गर्नुपर्नेछ? प्रार्थना गर्नुपर्छ। विश्वास बढाउनको निम्ति परमेश्वरको वचन पढ्नुपर्छ र परमेश्वरको वचनलाई पालना गर्नको निम्ति चाहिँ हामी सङ्गतिमा धाउनुपर्छ।
त्यसरी हाम्रो विश्वास बढ्छ। तपाईँहरू कतिजना सङ्गतिमा आउनुहुन्न नि, विश्वास कमजोर हुँदै जान्छ क्या। आज अलिकति कमजोर हुन्छ, भोलि एकैचोटि हुँदैन, अलिअलि कमजोर हुन्छ। त्यस कारण विश्वासलाई बढाउनको निम्ति हामी सङ्गति चाहिँ आउनुपर्छ। जस्तोसुकै सङ्गति होस्, जहाँसुकै होस्, घरेलु सङ्गति होस् कि आमा सङ्गति होस् कि जवान सङ्गति होस् कि बाल सङ्गति होस् कि होइन, आराधना सङ्गति त हामी आइरहेका छौँ। कतिजना त अब आराधना सङ्गति बिस्तारै बिस्तारै छोड्दै गयो भने उसको चाहिँ विश्वास कमजोर बन्दै जान्छ। संसार बदलिँदो छ, चुनौती बढ्दो छ, तर हाम्रो विश्वास डगमगाउनु हुँदैन। भन्नुभयो नि, संसार चाहिँ के छ, चुनौतीहरू यहाँ बढ्दैछ। यसमा चाहिँ चुनौतीपूर्ण छ, चुनौतीहरू बढ्दै जाँदैछ भनेको हाम्रा अभावहरू, दुःखहरू, कष्टहरू, समस्याहरू बढ्दै जाँदैछ, तर हाम्रो विश्वासमा डगमगाउनु हुँदैन। आज प्रभुले हामीलाई भन्नुहुन्छ, विश्वासमा स्थिर रहो, विश्वासमा नडगमगाऊ, परमेश्वरमा पुरा भरोसा गरेर विश्वासमा जिउनु। प्रभुले हामीलाई त्यो कुरा भन्नुहुन्छ। त्यसो हो भने के तपाईँ परिस्थिति हेरेर विश्वास गर्नुहुन्छ कि परमेश्वरलाई हेरेर? परिस्थिति हेरेर विश्वास गर्ने धेरै मान्छे हुन्छ, तर परमेश्वरलाई हेरेर विश्वास गर्ने चाहिँ थोरै मान्छे हुन्छ। अनि तपाईँ धेरैमा जाने कि थोरैमा बस्ने? किन धेरै मान्छेले चाहिँ परिस्थिति हेरेर विश्वास गर्छ। एउटा समस्या हुन्छ, त्यो समस्या सल्भ गर्नको निम्ति, समाधान गर्नको निम्ति मान्छेहरूले विश्वास गर्छन्। समस्या फेरि परिस्थिति बदलिन्छ, मान्छेहरू विश्वास गर्छन्। है, त्यस्तो गर्नुभन्दा चाहिँ बरु नगरेकै राम्रो। परिस्थिति हेरेर हामीले कहिले पनि विश्वास गर्नु हुँदैन, परमेश्वरलाई हेरेर विश्वास गर्नुपर्छ। यो चाहिँ आजको हाम्रो मुख्य कुरा, हाम्रो निम्ति चुनौती है। परिस्थिति हेरेर विश्वास गर्ने मान्छेलाई हेर्नुहोस् आज कुन अवस्थामा पुगेका छन्, तर परमेश्वरलाई हेरेर विश्वास गर्नेहरू चाहिँ तपाईँ हामी मात्रै होइन, धेरै मान्छेहरू छन् आज पनि परमेश्वरलाई हेरेर विश्वास गर्ने मान्छेहरू। सबै मान्छेहरूले परिस्थिति हेरेर विश्वास गरेका छैनन्, परमेश्वरलाई हेरेर विश्वास गरेका छन्। ल, तपाईँहरू सबैले आँखा बन्द गर्नुहोस् अनि मसँगै तपाईँले दोहोऱ्याउनुहोस्। हे स्वर्गीय पिता, मेरो विश्वासलाई बलियो बनाइदिनुहोस्, शङ्का हटाइदिनुहोस्, डर हटाइदिनुहोस्,
डर हटाइदिनुहोस्,
परीक्षामा हामीलाई स्थिर राख्नुहोस्,
परीक्षामा हामीलाई स्थिर राख्नुहोस्,
तपाईँको वचनमा
तपाईँको वचनमा जरा गाड्न सिकाउनुहोस्, हामीलाई दृढ, अटल र विजयी
जरा गाड्न सिकाउनुहोस्, हामीलाई दृढ, अटल र विजयी विश्वासी बनाउनुहोस्।
विश्वासी बनाउनुहोस्।
येशू ख्रीष्टको विजय नाममा माग्दछौँ,
येशू ख्रीष्टको विजय नाममा माग्दछौँ।
आमेन। हुन्छ, यहाँहरूलाई जय मसीह।
जय मसीह।